श्रमदानको टिसर्ट है यो।
ओहो, सभामुखज्यूलाई चाहिँ
आज सबभन्दा बढी खुसी कोही छ भने हजुर खुसी छ भन्ने कुरा मैले।
त्यसले गर्दा
यति बेला सुरु भयो, देख्न सक्नुहुन्छ।
अहिले छोडिदिउँ न।
मान्यज्यूले त यो सुन्तलाको बोट ल्याउनु भयो क्या? यो के को बोट?
तपाईँले उहाँबाट टिपेर ल्याउनु भयो होला होइन? हो, यहाँ त्यहाँ हेर्नु नि त, यतै छ कि तपाईँहरू ठाउँ ठाउँमा छ हामी।
हजुर मान्यज्यू, मैले सोध्न खोजेको चाहिँ तपाईँले आज त रोप्नुभयो, भोलि अब केयर भएन भने के होला यहाँको?
म केयर गर्छु, मेरो जिम्माको विषय हो यो।
हो,
म सधैँभरि हेर्छु। हामीले रोपेको बिरुवा फल दिन थालिसकेको जन्माएर हुँदैन, यसलाई पालन पोषण गर्नुपर्छ, हेरचाह गर्नुपर्छ।
जन्माएर मात्रै त भएन नि होइन, हुर्काइ बढाइ गर्नु पर्यो, गोलमेल गर्नु पर्यो, त्यो होला त अब।
मेरो जिम्माको विषय हो यो।
ए ल ल, तपाईँले यो बोट म हेर्न आउँछु है महिना महिनामा, के गर्नुहुन्छ ल।
नमस्कार, तपाईँले रोक्नु
टिसर्ट किन आँटेको?
ल यति बेला ओ
Thank you, thank you.
खोलेर हेर्नु पर्यो, खोलेर दिनुपर्ने।
सरी
श्रमदानको टिसर्ट है यो।
ओहो, सभामुखज्यूलाई चाहिँ
आज सबभन्दा बढी खुसी कोही छ भने हजुर खुसी छ भन्ने कुरा मैले।
त्यसले गर्दा टिसर्ट ल्याइदिएको।
यहाँ हजुरले रोप्नु पर्यो, हजुरले रोपे हेर्नु पर्यो मैले।
यो मेरो, यो मैले
ल ल
ल अहिले चाहिँ माननीय हर्क साम्पाङज्यूले
र
खै मैले रोपे मिले है।
उहाँको पालो आएको छ र उहाँको चाहिँ हलुवा बेत जस्तो देखिन्छ।
मिल्यो मिल्यो मिल्यो। ल यहाँ
यो प्लास्टिकहरू चाहिँ एक जम्मा गरौँ है।
माटोले हो है साथी हो, अलिअलि पत्रकार साथीहरूले पनि दिँदा हुन्थ्यो। ल
माटोको चाहिँ अलिकति समस्या रहेछ यहाँ।
सभामुखज्यू र
आर्यन माननीयज्यू, माननीयज्यू,
हुन्छ, ल thank you.
निकै जोस जागरका साथ।
बोकौँ न एक एउटा साथीहरूले, अनि यो नि रोपौँ।
हजुर
लिची
ल
यसरी आज वृक्षारोपण हुँदैछ संसद भवनभित्रै। सम्माननीयज्यू
यति बेला
अब अहिले रोप्यो भने पानी पनि हालिरहनु परेन नि त।
ल दुईटा बिरुवा रोपिसक्नुभयो सभामुखज्यूले, अझै कतिवटा बिरुवा रोप्नुहुन्छ?
के को रुख हो यो?
यत्रो उल्टो भयो यार,
हजुरलाई नि गुलियो मन पर्दो रहेछ।
कति छिटो हो यार, कति छिटो म। ल यति बेला महन्त ठाकुर।
धन्यवाद हजुर।
ल यति बेला सभामुख डिपिआरएलज्यू लगायत माननीय सांसदहरू वृक्षारोपणमा सक्रिय सहभागी भइराख्नु भएको छ।
कलेक्सन गर्ने चाहिँ एकजना ए रुख पनि पूर्व फर्किने पश्चिम फर्किने।
होइन, घाम चाहिन्छ अरे, आफै पनि उम्रिन्छ।
यो उठाउन लाउनु पऱ्यो कि कसैलाई? अरू कता बाँकी छ त? उता पनि छ नि त होइन, सबैतिर। जाउँ, लाग्नु लाग्नु। यहाँ रहेछ, त्यहाँ खाडलै छैन, अलिक खन्नुहोस्। हो, त्यहाँ गएर नि त्यस्तो अल्छी गरेर हुन्छ। हो, त्यो हो नि त। हो, हामी तयारी गर्ने, हामीले तयारी गरेर तपाईँले थाहा पाएर सदनमा बोलिदिने, यस्तो गर्ने हुन्छ।
होइन, मैले धेरै विषय एउटा आएको छ मान्यज्यू।
हामीले मिटिङ गरेको कुरा तपाईँ कान पनि के हो भित्तामा ल्याएर भएको थियो कि
हो र, सबै विषयमा छलफल भएको थियो।
हो नि?
ल गजब भयो।
गजब। ए ल ठिक छ ठिक छ। कहाँ मैले सहयोग गर्ने उहाँहरूले
होइन, सबै भयो।
जहाँ खाली छ सबै छ है, उता पछाडि पनि छ, भाग्न पाइँदैन है। 500 500 छ, 500।
र लगभग वृक्षारोपण।
सभामुखज्यूलाई के दिनुभयो, गिफ्ट के दिएर उपहार दिनुभयो भन्ने कुरो छ।
श्रमदाताको टिसर्ट दिएको थिएँ मैले उहाँलाई, आएको छुइनँ यस्तै खालको।
उहाँले लाउनुहुन्छ? लाउनु भयो कि भएन उहाँले?
उहाँहरूले कुनै दिन लाउनुहुन्छ होला।
के भन्नुहुन्छ अब यो श्रमबाट तपाईँले देश बनाउँछु भन्नुभएको छ,
एकदम राम्रो यो म्यासेज राम्रो गएको छ हाम्रो होइन। अब यो सधैँ त्यहाँभित्र हामी अब आफ्नो ड्युटी गर्छौँ सांसदको, अनि यो खालको कामहरूमा हामी देखा पऱ्यौँ भने यसले चाहिँ धेरै राम्रो गर्छ क्या। पार्टीगत त्यो हुन्छ नि हाम्रो मतभेदहरू, त्योहरूलाई पनि घटाउँछ। अर्को कुरा सँगै काम गर्दा मजा पनि आउँछ होइन। आज फलफुल रोप्यो, भोलि अर्को काम केही, भोलि भन्नाले लाइक होइन आफ्टर अ मन्थ केही कुराहरू त्यस्तो चाहिँ नि सचिवालयबाट आयो भने होइन, अझै हामी सांसदहरू सबै मिलेर होइन सडकमा फोहोर मैला सङ्कलनमा पनि ट्याक्क अलिकति लाग्यौँ भने अरूले पनि सिक्छ क्या, ए फाल्नु हुँदैन रहेछ भन्ने मेसेज जान्छ नि।
भनेको मतभेद भनेको भित्र मात्रै हो, सदनभित्र, बाहिर त आत्मीयता नै हो।
देश एउटै हो, एउटै आमाको सन्तान हामी होइन, नेपाल आमाको सन्तान हामी, मिल्नु परिहाल्छ नि।
सभामुखज्यूसँग त्यो देखियो।
हर्क सर, यहाँ कस्तो कस्तो जातको यो फलफुल रोप्नु हो, बिरुवा रोप्नु हो
यो चाहिँ यहाँ देखिरहेछ त, यहाँ त्यो आँप हो यो होइन, त्यो लिची हो, यो एभोकाडो भइराखेको छ। यस्तै एवं रीतिले अघि थुप्रै भन्दै हुनुहुन्थ्यो अघि हाम्रो सभामुखज्यूले नै होइन, रुद्राक्ष
कति जात जति होला? ए
सपोर्ट ल्याएको छु है तपाईँको
बिरुवासम्म छ
फेरि यो टिसर्टै
थोरै है।
भन्दैछ।
लगाएर आउनुभयो मान्यज्यू, अलि अड भएन? किनभने लोगो लाएर आउनुपर्ने ठाउँमा।
हाम्रो त यहाँ तिन हामी यहाँ छौँ, हामी के अरे जति छौँ हाम्रो चाहिँ यो हामी यो के अरे हाम्रो श्रमदानमा तपाईँहरू आउनु भएको छैन कि?
ए आएका छौँ नि हामी पनि, टिसर्ट पो पाएका छैनौँ।
हामी त जङ्गलैभरि बाटैभरि सेतै सेतो हुन्छ, तपाईँलाई पनि दिन्छु।
माने टिसर्ट पाउँछ हामीले? टिसर्ट पाउँछ आज हामीले?
हजुर, आज त पाउँदैन होला,
आज पाउँदैन।
मान्यज्यू पछिल्लो समय,
पत्रकारलाई हुँदैन।
मान्यज्यू थोरै फरक प्रसङ्गमा, पछिल्लो समय मान्यज्यूहरूका अभिव्यक्ति लिएर विभिन्न खालका चर्चा हुने गर्छन् होइन?
हजुर हजुर हो, ए
आइजिपी साहबसँगको यो समितिको बैठकको चर्चा छ कि कसरी हेर्नुभयो यो मान्यज्यूहरूले दिनुभएको स्टेटमेन्ट?
हजुर, यो त्यस्तो खालको नगर्नुपर्ने हो होइन। अब उहाँले गल्ती गर्नुभएको हो भने प्रमाणसहित आउँदाखेरि भइहाल्थ्यो। गल्ती गर्ने त अब जो कोहीलाई पनि कारबाही गर्नुपर्छ भन्ने हो। तर त्यसरी प्रहरीको मनोबल घट्ने गरी अभिव्यक्तिहरू नदिँदा राम्रो हुन्छ जस्तो लाग्छ म चाहिँ कि, किनभने प्रहरी भनेको त राज्यको मेरुदण्ड हो होइन। 2 घन्टा मात्रै प्रहरीले काम छोडिदियो भने के हुन्छ, समस्या भइहाल्छ। त्यसले गर्दाखेरि प्रहरीको मनोबल घटाउने गरी हामीले अभिव्यक्ति दिनुहुन्न, म चाहिँ त्यो भन्छु। अब त्यस्तै कुनै प्रमाण, पोख्त प्रमाण छ भने चाहिँ फेरि कारबाहीमा चाहिँ जो पनि आउनुपर्छ।
कहिलेकाहीँ झोक चढ्छ होला मान्यज्यूहरूलाई, कहिलेकाहीँ तपाईँलाई पनि चढ्छ त्यस्तो सदनमा देखिँदा?
कहिलेकाहीँ त अब मान्छे हो, विभिन्न संवेग हुन्छ नि त होइन। मान्छे हाँसिरहेको हुन्छ, रोइरहेको हुन्छ होइन, कहिलेकाहीँ त्यस्तै हो।
देशवासीलाई के भन्नुहुन्छ अब यो वृक्षारोपणले के सन्देश दियो?
सबैतिर हामीले वृक्षारोपणमा लागौँ, एकजना बराबर 5वटा बिरुवा हामीले रोप्यौँ भने होइन, तपाईँको धेरै नभए पनि जे होस् हामी करोडौँ बिरुवा चाहिँ हामी रोप्न सक्छौँ। र ती बिरुवाहरूलाई बचाउने कोसिस गऱ्यौँ भने होइन, पानीको मुहानको तपाईँको समस्या, पानीको समस्या पनि समाधान हुने। अर्को कुरा यो छ नि विभिन्न खालको यो चाहिँ नि अब ग्लोबल वार्मिङको समस्यादेखि लिएर खानेकुराको समस्याहरू पनि समाधान हुन्छ जस्तो लाग्छ होइन, यी कुराहरू हुन्। र
अब छिट्टै स्थानीय तहको चुनाव आउँदैछ, निर्वाचन, के छ तयारी? हर्क साम्पाङ नेतृत्वको पार्टीले गीत नगाउनेलाई पनि निकालिदिने भन्ने कुरो आएको थियो, खास कुरो के हो?
हाम्रो हाम्रो
टिकट कसैले पाउँछन् थोरै बताइदिनु न।
हाम्रो त्यो चाहिँ यस्तो छ, यो टिकट भन्ने कुरा चाहिँ इमान्दार मान्छेले पाउने हो होइन, इमान्दार मान्छेले पाउँछ। र गीत पनि गाउनुपर्छ होइन, गीत नगाइकन त हुँदैन।
गीत गाउनेले?
जस्तै यो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ नि, त्यस्तै हाम्रो श्रम संस्कृतिको चाहिँ एउटा गीत छ आफ्नै।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने हो, त्यो गीत चाहिँ सबैले कण्ठ पार्नुपर्छ, त्यो हाम्रो नियम हो।
गीतलाई लिएर परीक्षाको कहिले लिने त्यो सोच बनाउनु भएको छ कि छैन?
त्यस्तो हुन्छ क्यान्डिडेट क्लब हुन्छ तपाईँहरूको पनि?
त्यो पनि हुनसक्छ, त्यो पनि एउटा मापदण्ड हो। त्यति पनि आएन भने के श्रमदाता भन्छ त आफूलाई?
देश बनाउने भनेर हिँडेको मान्छे होइन।
त्यो हो।
के छ, कति ठाउँमा जित्छ होला यसपटक?
हामी सबै ठाउँमा जित्छौँ भनेर भन्नु मिल्छ मैले। ल है,
हस् मान्यज्यू, हस्, धेरै धेरै धन्यवाद।
ल हस्, thank you.
ल यति बेला श्रम संस्कृति पार्टीको अध्यक्ष मान्यज्यू केही भन्नुहुन्छ? आज तपाईँहरू त वृक्षारोपण गरेर आउनुभयो पहिला पनि होइन, के छ आज संसदको भवन अगाडि नै तपाईँहरूले जनताको आवाज उठाउने ठाउँ अगाडि नै वृक्षारोपण भएको छ, कतिको खुसी हुनुहुन्छ, के भन्नुहुन्छ यो कार्यक्रमले?
हजुर,
धेरै खुसी छौँ हामी त।
हामी त धेरै खुसी छौँ। हाम्रो पार्टीको सिद्धान्त नै यही हो होइन, हामी श्रम गरौँ कर्म गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैन हाम्रो देशको साख भने जस्तै हो।
हो।
हामी श्रम गर्छौँ। अब हामी त लामो समयदेखि श्रमदान गर्दै आएको, हामीले लाखौँ लाख बिरुवा हामीले धरानमा रोपिसकेका छौँ। हजुरहरूले सामाजिक सञ्जालबाट पनि हेर्दा थाहा पाउनुहुन्छ होइन। हाम्रो आज चाहिँ विशेष यो सिंहदरबारभित्रको यो परिसरभित्र चाहिँ हामीले श्रमदान, वृक्षारोपणको श्रमदान गर्नु पाउँदा एकदम खुसी लागेको छ।
अघि अब तपाईँले गीतै कण्ठ पारे जस्तो गर्नुभयो, गीत लगभग कण्ठ भयो क्या मान्यज्यूलाई अहिले श्रमदानको गीत होइन, देश मिली बना।
कण्ठ श्रमदान हामीले 4 वर्ष श्रमदान गरेर आएको हो। म श्रमदान गरेर यो ठाउँमा आएको हो।
हो हो।
मैले भाषण गरेर, सभा सम्मेलन गरेर, बहस पैरवी गरेर, हामी ठुला गफ गरेर हामी यो सदनमा आइपुगेको होइन। हाम्रो पृष्ठभूमि नै श्रमदान हो।
होइन, तपाईँहरूको कामबाट संसद सचिवालयले पनि केही सिक्या हो त? अहिले वृक्षारोपण भने भोलि श्रमदान भनेर उहाँहरूले अभियान चलाउनु होला, वृक्षारोपणसम्म त आइसक्यो नि होइन?
सिकेको हो न, सिक्नुपर्छ हो। अब यो वृक्षारोपण हामीले गरेको वृक्षारोपणले हामी अब कति समय रहन्छौँ होइन, यस धरतीमा अब रहने त अजम्बरी त कोही पनि छैन, तर हाम्रा भावी पुस्ताले चाहिँ यसको होइन हरियाली एउटा स्वच्छ वातावरण चाहिँ निर्माण हुनेछ नि त यो वृक्षारोपणले, आजको वृक्षारोपणले।
हो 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 खुसी हुनुहुन्छ त्यसो भए आज?
एकदम खुसी छौँ
मान्यज्यूले के भन्नुहुन्छ?
म चाहिँ हाम्रो उद्देश्य अनुसार यो वृक्षारोपण भइरहेछ। योभन्दा अगाडि सुरुमै हाम्रो श्रद्धेय अध्यक्षज्यूले नै हामीले यो संसद भवनभित्र पनि हामीले केही श्रम गर्नुपर्छ भन्ने आवाज उठाउनु भएको थियो होइन। आज त्यही कुरा आज लागू भएको छ।
मान्छे तपाईँहरूकै कार्यक्रम लागु हुँदैछ जस्तो भइरहेको छ होइन,
हजुर, हाम्रो उद्देश्य नै हाम्रो योजना नै अनुसार यो काम भएको हुँदा हामी चाहिँ एकदमै खुसी छौँ र हाम्रो सम्पूर्ण माननीयज्यू प्लस हाम्रो जति पनि छौँ हामी यहाँ उपस्थिति आज हाम्रै श्रमदानबाट नै यो गर्नुपर्छ भन्ने उद्देश्य पुरा भएर आज हाम्रो सभामुखज्यू पनि त्यही नै खुसी हुनुभयो, त्यही बाटोमा हिँड्नुभयो।
त्यही बाटोमा हिँड्नुभयो होइन, तपाईँहरूकै एजेन्डामा हिँड्नुभयो जस्तो देखियो होइन त?
हजुर, अघि उहाँले पनि भन्दै हुनुहुन्थ्यो कोही खुसी छ भने आज हजुर नै हुनुहुन्छ होला धेरै।
हस्, धन्यवाद तपाईँलाई। हर्क साम्पाङलाई देखाउँदै भन्नुभएको थियो होइन सभामा टिपेर। हस्, thank you. ल हस्, ल ढोक्दै हुनुहुन्छ उहाँले हाम्रो अम्बिका देवी सङ्ग्रौलानु।
त्यसैले हाम्रो उद्देश्य अनुसार भयो।
हामी चाहिँ यसरी।
मानेज्यू, मैले सोध्न खोजेको चाहिँ तपाईँले आज त रोप्नुभयो, भोलि अब केयर भएन भने के होला यहाँको?
म केयर गर्छु, मेरो जिम्माको विषय हो यो।
हो,
म सधैँभरि हेर्छु। हामीले रोपेको बिरुवा फल दिन थालिसकेको छन्, जन्माएर हुँदैन, यसलाई पालन पोषण गर्नुपर्छ, हेरचाह गर्नुपर्छ।
जन्माएर मात्रै त भएन नि होइन, हुर्काइ बढाइ गर्नु पऱ्यो, गोलमेल गर्नु पऱ्यो, त्यो होला त अब।
मेरो जिम्माको विषय हो यो।
ए ल ल, तपाईँले यो बोर्ड म हेर्न आउँछु है महिना महिनामा, के गर्नुहुन्छ ल।
हाम्रो खोइ त खैन कि झप्पल
आज सिंहदरबारभित्र वृक्षारोपण हुँदैछ। श्रम संस्कृति पार्टीका माननीय सांसदज्यूहरू, अध्यक्षसहितको सांसदहरू यति बेला तयारी अवस्थामा हुनुहुन्छ। पुनः लिम्बू देख्नुहुन्छ, हर्क साम्पाङज्यू देख्न सक्नुहुन्छ तपाईँले। र अब
हामी यता मेयरहरूसँग जान्छौँ। यो
उहाँलाई सभामुखलाई दिने अरे,
त हुँदैन।
भित्र आइपुगिसकेका छौँ र माननीय हर्क साम्पाङ लगायत श्रम संस्कृतिका सबैजना माननीयज्यूहरू वृक्षारोपण गर्नका लागि यहाँ आइसक्नु
बिरुवा
अध्यक्षज्यू, आजको यो वृक्षारोपण बारेमा केही भन्नुहुन्छ? दुई चार कुरा के छ आजको कार्यक्रम के हो?
यो चाहिँ आज यता हाम्रो संसदकै निर्णय हो होइन, हाम्रो भन्दा मेरो भन्दा पनि।
हजुर, हो हो
अनि अब संसदको मेम्बर भएको कारणले
हजुर, हो, बिरुवा पनि आइसकेको छ।
बिरुवाहरू रबर पार्क लगायतका बिरुवाहरू
एउटा चाहिँ बोक्नु न। ल यो म एउटा बोक्छु, यो रोप्छु एउटा।
तपाईँ त हिजो मेयर हुँदा पनि लाखौँ बिरुवा लाउनु भयो, आज सिंहदरबारमा देशको प्रमुख प्रशासनिक केन्द्रभित्रै वृक्षारोपण हुँदा कतिको गर्व खुसी के छ तपाईँको?
रमाइलो रमाइलो लागिरहेछ, रमाइलो एकदम, त्यहाँ ठोकिन्छ है, एकदम रमाइलो भइरहेछ।
हजुर
कता रोप्ने हो?
हजुर
रोप्न चाहिँ नमस्कार है, जतै रोप्दा पनि हुने हो कि डिजाइन छ कि खोइ।
हजुर, के को बिरुवा हो यो फेरि?
ल नमस्कार सबैलाई, नमस्कार नमस्कार। कसरी रोप्ने के भन्ने के छ यहाँ?
खोइ हामी त थाहै पाएको छैन।
ल
यो त अब यो त यो
एभोकाडो होला।
हुर्क्यो भने थाहा पाउनु पर्यो नि त नाम। यो एभोकाडो, सबै एभोकाडो।
एभोकाडो क्या, त्यही हो त्यही हो। यो अलिक
ए
ल एभोकाडो असाध्यै मिठो
सानो
ल थाहा
फल हो यो फेरि।
मिठो फल, राम्रो फल,
छ, महँगो फल।
महँगो फल।
महँगो फल, यसले धेरै तागत दिने, बल दिने।
हाम्रो मान्यज्यूले चाहिँ के बिरुवा ल्याउनु भयो?
यो फुल हो, यो राम्रो खालको फुल हो। यो सबै बिरुवा छ, बिचमा फुल पनि रोपौँ भनेर।
ओहो, आज उत्साहित हुनुहुन्छ वृक्षारोपण गर्न पाउँदा। देशको प्रमुख प्रशासनिक केन्द्रमा वृक्षारोपण हुँदैछ।
एकदम एकदम हामीलाई त धरान हामीले पहिला गरेको कुरा फेरि यहाँ गर्नुभन्दा एकदम खुसी लागिरहेको छ आज।
हजुर हजुर।
यहाँ पनि अब जे अघि भइसकेको रहेछ। हामी
यो कार्यक्रम चाहिँ कसरी, यो भन्नाले यो वृक्षारोपण कार्यक्रम चाहिँ कसरी बन्यो अलिकति भनिदिनु।
यो अब यो हामी भन्दा पनि हाम्रो के अरे सामान्य सभामुख हाम्रो ज्यूले प्लान गर्नुभएको हो। त्यसले गर्दाखेरि के कस्तो हुन्छ कार्यक्रम भन्ने त हामीलाई पनि थाहा छैन, तर अब हेर्दै जाउँ।
हेर्दै जाउँ होइन।
आज चाहिँ रियल काम हुन्छ होला जस्तो छ।
हजुर, तपाईँ कतिको खुसी हुनुहुन्छ?
एकदम धेरै काम
ओ सरी सरी, लाइट लिएको।
जस्तै वृक्षारोपणले होइन देशभरि अहिले तपाईँले जुन एउटा धरानमा नगरपालिकाको मेयर भइसकेपछि जुन किसिमको क्रान्ति आयो नि, यस विषयमा आज संसदमा पनि देख्न सकियो।
हो। यो के अरे यो मैले गर्नुपर्छ भन्ने मेरो त होइन, त्यो पनि यहाँ अस्ति संसदमा भन्नुभएको थियो, म्यासेज आएको थियो। अनि हामी चाहिँ यसो योहरू फलफुलको बिरुवा लिएर आएको
कसरी बन्यो यो कार्यक्रम चाहिँ अलिकति यो विषयमा?
यो त त्यही हो, अब वृक्ष रोप्नुपर्छ भन्ने कुराहरू चलिरहेछ, त्यो कमन सेन्स हो खास त्यस्तो होइन, त्यस्तो
कतैबाट प्रस्ताव, यहाँहरूको प्रस्ताव हो कि अथवा?
होइन, त्यो आज तपाईँले अङ्गीकार गरेको होइन, हरेक कुरा
प्रस्ताव त हामी भनिरहन्छौँ नि, त्यो म्यासेज आएको थियो कि
ए
आयो नि संसदमा, आज देशकै संसद भवनमा तपाईँ आफैमा एउटा कुन अर्कै किसिमको सन्देश दिनुभयो नि।
म यो चाहिँ खुसी लाग्छ क्या यस्तो कुराहरू होइन।
हो, हजुर
यसो फलफुलहरू फलिराखेको होस्, जसले खाँदा पनि भोक लाग्छ भन्ने हो।
हजुर
यहाँ ठुल्ठुला भवनहरू छन् होइन, वृक्षहरू पनि रोप्नुपर्छ भन्ने हो। गर्मी हुन्छ यहाँ, अब बिस्तारै गर्मी नहोस् भनेर पनि पर्यावरणको लागि खाँचो छ। अनि आज चाहिँ खुसी लागिरहेछ, सबै माननीयज्यूहरू आउनु भएको छ।
हजुर।
कहाँ कहाँ रोप्नुपर्ने कता हो भनेर चाहिँ यहाँ अब भन्नुहुन्छ होला। हामी चाहिँ रेडी छौँ।
जस्तै श्रमको बारेमा बताउनुहोस् न सर, आज होइन हरेक देशले एक हो
श्रम त गर्नुपर्छ नि, अब सबै श्रम हो। यहाँ यो बनाउने पनि श्रम नै हो होइन, बाटो पनि श्रमले नै बनेको, यो पनि श्रमले नै बनाएको, तपाईँले लगाइराखेको लुगा पनि होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि श्रम त सर्वोपरि छ र श्रम हाम्रो त पार्टी नै श्रम संस्कृति पार्टी होइन, काम गर्ने
तर पछिल्लो समयमा नेताहरूले भाषण मात्र गरे, श्रम गरेनन् भनेर भनिन्छ नि।
ए त्यो
तपाईँ त अब होइन श्रमको एउटा देशव्यापी अभियान त तपाईँ एउटा सानो बच्चादेखि होइन एउटा 2 क्लासमा पढ्ने एउटा हरेक ठाउँमा चिनिनुहुन्छ नि।
हो हो हरेक मान्छेलाई श्रमसँग जोडेको छु मैले, जोडिरहेको छु।
हो हो हो। त्यस्तै गरी अब तपाईँको एउटा भिजन पनि थियो स्कुल लेभलदेखि नै होइन, प्रत्येक शुक्रबार या कुनै दिन होइन अब जसरी पनि एउटा दिन चाहिँ श्रमको लागि छुट्याउँ भन्ने त्यस्तो थियो।
हो हो हो
त्यसको बारेमा एकदमै त्यो कन्सेप्टको बारेमा पनि बताउनु छ।
त्यही हो, श्रम गर्नुपर्छ। अब मेरो विचार अनुसार हिँड्ने भन्दा 3 दिन मात्रै थ्योरी पढ्नुपर्छ, 4 दिन चाहिँ प्र्याक्टिस गर्नुपर्छ।
हजुर।
बिरुवा रोप्ने, फुल रोप्ने, आलु रोप्ने, फलफुल रोप्ने होइन, खानेकुरा उत्पादन गर्ने, लुगा सिलाउने होइन, यन्त्रहरू निर्माण गर्ने, बनाउने होइन।
पछिल्लो समयमा त नेपालमा सर होइन श्रम गर्ने मान्छेलाई अपमानित गरिन्छ भन्ने पनि एउटा भाष्य छ, यसको बारेमा।
हो हो, त्यसलाई चिर्नुपर्छ, त्यसकै लागि हामी
जस्तै चाइना र दक्षिण कोरियामा चाहिँ एकदम श्रम गरेर धनी बने, तर नेपालमा चाहिँ होइन गम मात्र गर्ने भने श्रम गर्ने कोही भएनन् भन्ने छ।
हो। यहाँ त हाम्रो त यहाँ हो, हामी त धेरै काम गर्छौँ, धेरै काम गर्छौँ।
अब तपाईँ जतिको व्यक्तित्व होइन। हो,
र कता हो यो हाम्रो? ल हस्, thank you. यो कता हो यो हाम्रो?
मानिसज्यू, तपाईँले त अब यहाँ सिंहदरबारभित्र कुनै प्रशासनिक भवन श्रमदान मार्फत गर्न दिए हामी बनाउँछौँ पनि भन्नुभएको थियो, के छ त्यो सम्बन्धी केही?
हो त, हो त, कता हो
सरी सरी
अगाडि छोपिने हो नि यार,
त हाम्रो? खै त
सरी सरी प्रस्ताव
फोटो पनि खिच्नु पर्ला नि।
आज हाम्रो के पो भन्नुभयो, के पो भन्नुभयो?
भन्नाले श्रमदान मार्फत सिंहदरबार कुनै प्रशासनिक भवन यदि जिम्मा दिए श्रमदान मार्फत बनाउँछु भन्नुभएको थियो, त्यो चाहिँ के छ अहिले?
ए यो त सबै खनी पनि राखेको रहेछ हो र? मजै आएन।
मानिसले यसो गाउँलाई यसो देखाएर माथि देखाएर एउटा फोटो खिच्नु पर्यो।
यो सानो छ हौ, मै जस्तो छ सानो।
यता यता ठिक छ,
खोइ अरू
तर कडा छ नि त फेरि। यता यता
समय भएको छैन, कति बजी रहेछ?
मानिसज्यू थोरै यता।
यति बेला सुरु भयो।
यतिखेर चाहिँ माननीय हर्क साम्पाङज्यूले संसद भवनभित्र यसरी वृक्षारोपण
हो र ठिक बनाइराख्छु म यहाँ नत्र।
सुरु गर्नुभएको छ।
ए यहाँ दुईटा, ओके, यो र कता? ए खोइ त, ए हो, ल ल ठिक छ।
ए ए
ओके, हामी यता पर्दैन सर, पर्दैन हामीलाई, हामी यता।
ए ल
रोप्नै बाँकी रहेछ त।
खनिहाल्छौँ हामी यो। यहीँ खनौँ ल,
ल है, सुरु भयो सुरु भयो।
ल सुरु गरौँ है।
अलिकति एन्टी लाइट पऱ्यो कि तल गएर एन्टी लाइट पऱ्यो।
अलि खन्न पर्छ
बेलचाले हुँदैन,
बेलचाल त हुँदैन, गैँती चाहिन्छ।
यहाँ चाहिँ अब यहाँको यो बिरुवा विज्ञले यति नै खन्ने भन्यो, त्योभन्दा बढी खन्न मिल्दैन,
मानिस त हजुर, मानिस हजुर उतातिर जानु, उतातिर
ए हो, त्यसो भए ठिकै छ, त्यसलाई पल बनाएर राखिदिउँ।
त्यो बोट मर्छ भन्ला क्या। त्यही अनुसार ठिक्क पार्नु।
यो त हाल भयो त।
त्यति नै अरे डिस्टेन्स।
छैन हजुर, माटो नै हो, माटो नै। यही अब बिरुवा विज्ञ यहीँकैलाई सोधेको हामीले।
मानिस अलिकति केही देख्यो।
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
म रेडी बनाइराख्छु।
हजुर हुन्छ। मैले रेडी मात्रै हो, रेडी मात्रै,
रेडी मात्रै।
नटेक्नुहोस् है, एकैछिन।
यो हजुरले ल्याएको चाहिँ के एभोकाडो कि के हो यो?
हजुर हजुर,
एभोकाडो नि हो। त्यही त।
राम्रो छ एभोकाडो धेरै।
होइन होइन, उहाँ मान्यज्यूले त धरानको माथि त्यो जङ्गल वरिपरि उ छ नि त, के अरे के भन्छ फलफुलहरू बगैँचाहरू होइन,
फल्यो भने यसो
हो हो हो, लाखौँ बिरुवा रोप्नु भएको थियो उहाँले।
राम्रो गराउनु भएको छ। बिरुवा जङ्गलमा पनि के भन्छ फलफुल खान पाउने राम्रो बनाउनु भएको छ।
फलफुल त्यो श्रम संस्कृति पार्कभित्र फलफुलै फलफुल छ त्यो।
होइन, माथि त भेटा जाने बेला पनि त्यो जङ्गलभरि फलफुल र फुल मात्रै छ कि।
हो,
म त बाटो
यो के को बोट रहेछ यो यति ठुलो?
यो नास्पति होइन?
ए नास्पति हो यो?
नास्पति होला।
के एभोकाडै हो र? होइन, ए हलो,
यो सबै फलफुलै हो नि यहाँभित्र भएका फलफुल बगैँचा।
कसको अडियो त्यहीँ छोडिरहेछ
यो? कसको?
ल, यति बेला राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल आइसक्नु भएको छ। श्रमदान यहाँ वृक्षारोपण हुँदैछ सङ्घीय संसद भवन अगाडि। यति बेला प्रतिनिधि सभाका मान्य सांसदहरू, राष्ट्रिय सभाका सांसदज्यूहरू उपस्थित हुँदै हुनुहुन्छ।
आइसक्नु भएको छ र यहाँ चाहिँ सभामुख।
दर्शकहरू, यति बेला हामी सङ्घीय संसद भवन सिंहदरबारमा छौँ। यति बेला सङ्घीय संसदको यो दायाँको अलिकति भित्री साइडमा चाहिँ यति बेला वृक्षारोपण हुन गइरहेको छ। सभामुख डिपी अर्याल आउँदै हुनुहुन्छ र संसद सचिवालयले नै यो कार्यक्रम बनाएको भन्ने हिसाबले जानकारी आएको छ र वृक्षारोपणमा विभिन्न फलफुलका बिरुवाहरू रोपिँदैछ। यति बेला लगभग सबै माननीय सांसदज्यूहरू आइसक्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ लगायत अन्य जस्तो राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालहरू सबै आइसक्नु भएको अवस्था छ र केही समय पछाडि नै यो कार्यक्रम अब सुरु हुँदैछ। दर्शकहरू, यति बेला हामी सङ्घीय संसद भवन परिसरमा छौँ। सङ्घीय संसद भवन सिंहदरबारको यो मुख्य गेटबाट दायाँपट्टिको साइडमा यो संसद भवनको यो दायाँपट्टि यति बेला वृक्षारोपण कार्यक्रम हुन गइरहेको छ र यति बेला सङ्घीय संसदका माननीयज्यूहरू, प्रतिनिधि सभा र राष्ट्रिय सभाका दुवै सदनका संसदका मान्यज्यूहरू आइसक्नु भएको छ। यति बेला वृक्षारोपण कार्यक्रम भइराखेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। सभामुख डिपी अर्याल केही समय पछाडि आउँदै हुनुहुन्छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल उपस्थित भयो।
भइसक्नु भएको छ। यति बेला क्रान्ति शिखा धिताल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद। ल यति बेला अनुष्का श्रेष्ठ देख्न सक्नुहुन्छ।
अहिले छोडिदिउँ न।
मान्यज्यूले त यो सुन्तलाको बोट ल्याउनु भयो क्या? यो के को बोट?
तपाईँले उहाँबाट टिपेर ल्याउनु भयो होला होइन? हो, यहाँ त्यहाँ होइन नि त, यतै छ कि तपाईँहरूले ठाउँ ठाउँमा छ हामी।
हजुर,
त्यो बिरुवा मलाई पनि I no idea.
सुन्तला कागती
बिरुवा ल्याउनेलाई नै सोध्नु पर्यो अब।
भनेपछि हामी रोप्न पाइएन।
होइन, रोप्न पाइयो।
अब सुरुवात हुँदै होला।
यो के हो यो बेकारमा हामीले यति धेरै यो बिरुवाहरू ठाउँ ठाउँमा राखिदिएको यार।
होइन, जहाँ खाल्डो छ त्यहाँ चाहिँ रोप्ने हो।
बोकेर हिँड्नु पर्ने क्या खाल्डो बनाएर बिरुवा ठ्याक्कै खाल्डोको अगाडि एउटा एउटा बिरुवा राखिसकेको थियो।
पहिले खाल्डो पहिले खनिसकेको रहेछ।
अब यहाँ सबैले फोटो सेसनमा एउटा एउटा बिरुवा बोक्दै हिँडेको छ।
होइन, उहाँहरूले त्यो उताबाट लिएर आउनु भएको
यहाँ छैन। अब जस्तै उतातिर खाल्डो, त्यो बिरुवा देख्नुभयो?
त्यो बिरुवा होइन नि रोप्ने।
हो, त्यहाँ खाल्डो छ।
अब सुरु हुन लाग्यो।
पानी हाल्ने, मल हाल्ने अनि बिरुवा चिन्ने आफूले, मैले रोपेको बिरुवा यो भनेर। अनि फ्रुट्स फलफुल रोपेको मान्य सदस्यले चाहिँ त्यो फलफुल
फेरि कहाँ
फलेपछि आफू मात्रै खाने होइन, अरूलाई पनि बाँडेर खाने।
अलिकति
त्यति पनि अनुरोध गर्दै आजको कार्यक्रम सुरुवात गरौँ। सम्माननीय अध्यक्षज्यू।
ए सरी।
हजुर, केही छ शुभकामना दिनु। हस् हस्, धन्यवाद। हामी कामतिर लागौँ।
ल जाउँ वितरण गर्न, रोप्न जाउँ ल, जाउँ रोप्न, कामतिर लाग्नु भने रोप्न।
यति बेला सम्माननीय सभामुख डिपी अर्यालज्यूले, सम्माननीय सभामुख डिपी अर्यालज्यू यति बेला वृक्षारोपण कार्यक्रममा अग्रसर हुँदै हुनुहुन्छ। के बोट हो यो फेरि? एभोकाडो होला।
कुन चाहिँ रुख हो?
अलिकति सही म्याम, अलिकति साइडमा थोरै म्याम, अलिकति साइडमा।
यो रुखहरू
के हो यार, केही सभामुखज्यूले
अब 5 वर्षपछि हामी हाम्रो कार्यक्रम सकिने।
एभोकाडोकै बोट। ल ए ठुलो गजबको रहेछ।
उहाँले निहुरिनै नमिल्यो।
यो सभामुखको पालासम्म फल्छ यो।
हजुरकै पाला फलेर
यो सभामुखको पालासम्म फल्छ, आफूले नि खुवाउनुहुन्छ, अरूलाई नि खुवाउनुहुन्छ।
अब हामी रिटायर भएर आउँला।
ल राम्रो हेरविचार ल ल।
ताली पिटाउँ है।
बाँडेर खाउँ है सबै, म मात्रै खाँदिनँ। अर्को पनि रोप्नु पर्यो नि
लगभग सबै सकिसक्यो। हजुर, धेरै रोपिसक्यो, खाली छैन।
अब
यता।